फेसबुक चलाउनेहरू र फेसबुकबाट कमाई गर्नेहरूलाई अत्यन्तै दुखद खबर आएको छ, किनभने फेसबुक मेटाले नेपाललाई इलिजिबिलिटी कन्ट्रीबाट हटाएको छ र अब फेसबुकबाट कमाई गरिरहेका फेसबुक प्रयोगकर्ताहरूले अब नेपालबाट पैसा नकमाउने भएका छन् र अब नेपालबाट पैसा फेसबुकबाट कमाई नहुने भएको छ। र आजदेखि फेसबुक मेटाले नेपाललाई इलिजिबिलिटी कन्ट्रीबाट हटाइदिएको छ र मोनिटाइजेसन अप्सनबाट जुन हामी कमाई गरिरहेको थियौँ अब त्योबाट कमाई गर्नु नसकिने जनाएको छ। र मेटाले आज मेसेज मार्फत मोनिटाइजेसन ड्यासबोर्डको मोनिटाइजेसन अप्सनमा सिधै रूपमा उसले लेखेको छ, नेपालको कानुनी जटिलताको कारणले गर्दाखेरि यो हामी उपलब्ध गराउन सक्दैनौँ उसले भनेको छ। नजिकै छिमेकी देशहरूसँग गएर मोनिटाइजेसन अप्सन गर्नु र ब्याङ्क एकाउन्टहरू सेटअप गर्नु भनेर उसले सल्लाह दिएको छ। र नेपालको कानुनी जटिलताको कारणले गर्दाखेरि हामीले यो निर्णय अथवा यो कदम चाल्नु परेको भनेर फेसबुक मेटाले जनाएको छ। र नेपालको राजनीतिक दलहरूकै कारण र नेपालको कानुनले नै राम्रो तरिकाले सञ्चार माध्यमहरू अथवा अनलाइन प्लेटफर्महरूलाई राम्रो सुविधा र राम्रो तरिकाले व्यवस्थापन नगरेको कारणले गर्दाखेरि यो समस्या आएको भनेर मेटाले जनाएको छ। अब फेसबुकबाट पैसा कमाइरहेकाहरू र फेसबुक चलाएर कमाई अथवा परिवार अथवा आफ्नो जीवन गुजारा गरिरहेकाहरूलाई समस्या हुने भएको छ। र यो मेटाले सिधै रूपमा भनेको छ कि नेपालको कानुनले नै अलिकति समस्या दिएको छ, त्यस कारणले गर्दाखेरि कन्टेन्ट मोनिटाइजेसन अप्सन हामी दिन सक्दैनौँ र नेपाललाई इलिजिबिलिटी हामी दिन सक्दैनौँ, त्यस कारणले गर्दाखेरि नेपाललाई इलिजिबिलिटीबाट हामीले हटाएका छौँ र अब नेपाल इलिजिबिलिटी छैन कन्टेन्ट मोनिटाइजेसनको लागि भनेर आज फेसबुक मेटाले जनाएको छ। र केही दिन अगाडि पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बाले पनि एक अभिव्यक्ति दिएका थिए। उनले सिधै रूपमा भनेका थिए, फेसबुक अझै पनि नेपालमा दर्ता गर्न नआए बन्द गर्छौँ भनेर चेतावनी दिएका थिए। यही पुरानो दलका नेताहरू अथवा पूर्व नेताहरूकै यस्तो अभिव्यक्तिले गर्दा फेसबुकले यस्तो निर्णय र यस्तो कदम चालेको हुनसक्छ, त्यो हुनसक्छ भन्ने हामी अनुमान लाउन सक्छौँ। र पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बाले फेसबुक अझै पनि दर्ता नभए हामी बन्द गर्छौँ भनेका थिए। त्यस कारणले गर्दाखेरि फेसबुक मेटाले नेपालमा कन्टेन्ट मोनिटाइजेसनको अप्सन जुन पैसा कमाउने विधि र प्रक्रिया थियो त्योलाई हटाइदिएको छ र नेपाललाई इलिजिबिलिटी कन्ट्रीबाट हटाइदिएको छ। यो सुन्दाखेरि नेपालका जनताहरू अथवा नेपालमा कमाउन सुरु गरिरहेको र कमाउन आँटेका नेपाली प्रयोगकर्ताहरू दुखित त अवश्य हुनेछ र दुखित तुल्याएको छ। र यो दुखित हुनुको मेन कारण भनेको अहिलेको राजनीति अथवा कानुन जटिलता हो र कानुन नेपालमा राम्रो कानुन नबनिन्जेलसम्म नेपालमा यस्तै तरिका अथवा यस्तै शास्ति नेपाली जनताले भोग्नु पर्नेछ।